दैलेख, सुर्खेत, सल्यान, दाङ र आसपासका क्षेत्रमा बसोबास गर्ने घुमन्ते लोप उन्मुख जाति राउटेको चलन, संस्कार, संस्कृति, चालचलन, रीतिस्थिति अनौठो छ। जन्म, मृत्यु, बसाइसराई, प्रेम, विवाह पनि रोचक किसिमकै छ। जाँड रक्सी भनेपछि हुरुक्कै हुने राउटे राक्षसबाट जोगिनका लागि सियो बोकेर हिँड्छन्। आफ्नै परम्परामा रमाउने राउटेलाई अहिले भने आधुनिकताले भेटेको छ। पिठ्यौमा काठका सामग्री बोकेर बेच्नका लागि गाउँ बस्ती धाउने राउटे, जंगली तीखा काँडाले कोतर कातर पारेको शरीर, च्यातिएका झुत्रे झाम्रे कपडाले मोरिएको शरीर, अझ त्यसमा गादो पारेर मैला र नसिलाइएका कपडा, आधा शरीर ढाकेका र आधा शरीर नाङ्गै भएका अर्धनग्न प्राणी, खुट्टामा जुत्ता चप्पल केही नलगाउने, नाङ्गा र काला खुट्टा जुन फुटेर चिरा चिरा परेका र रगत चुहेला जस्तो मलिन अनुहार, खान नपाएर सुकेको पेट, यही आकृति भएकाले होला आधुनिक युगका चेतनशील प्राणी ठानिएका हामी र हाम्रा दाजुभाइहरू आफ्नो नजिक आए पर पर भन्दै धपाउने गर्छौं। घर आँगनमा हाम्रै दाजुभाइ यस्तो दिनहीन अवस्थामा गुज्रिरहेको देख्दा अलिकति करुणा, दया माया लाग्दैन। उनीहरूको दारुण कथाले कहीँ कतै हाम्रो चित्त दुख्दैन। तर यस्तो अवस्थामा आफै राउटीकी भान्जी बनेर उनीहरूलाई सहानुभूति र दया माया देखाउन पुगिन् दैलेखकी सत्यदेवी खड्का। राउटेको आस्था र परम्परा नबिगारी जीवनस्तर उकास्नेतर्फ लाग्ने साहस बटुलेर मैदानमा यसरी उत्रिन पुगिन् राउटेकी भान्जी सत्यदेवी खड्का अधिकारी। आफूलाई जंगलको राजा ठान्ने राउटे समुदायको जीवनशैली फरक किसिमको छ। फरक भाषा र भेष छ। खानपानदेखि सांस्कृतिक गतिविधि फरक छन्। किताब छोयो भने देउता रिसाउँछन् भन्ने मान्यताबाट अघि बढिरहेको राउटे समुदायका मुखियाले यसलाई अझै मलजल गरिरहेका छन्। पढ्ने काम दुनियाँको हो, हाम्रो होइन भन्ने राउटे समुदायको नयाँ पुस्ता भने आधुनिकतामा रमाउन चाहिरहेको छ। पढ्नु भनेको अक्षर चिन्नु मात्रै होइन, अक्षरले चिनाउने मानिस, समाज, देश र प्रकृतिको महत्व कुनै वस्तुसँग तुलना गर्न सकिँदैन। भगवानमाथि अगाध आस्था राख्ने राउटेको भोगाई पनि दर्दनाक मात्रै छैन, कारुणिक पनि छ। बिरामी भए वा चोट लागे खोटो टाँस्ने, टाउको दुखेमा झारपात खाने, घस्नै पर्दा खरानी घस्ने तथा झारफुक गर्ने र स्वास्थ्य उपचार भन्दा पनि धामी झाँक्री बसालेर ग्रह काट्ने अनि भूतको भाग फाल्ने गर्छन्, जसका कारण राउटे समुदायले धेरै क्षति भोग्दै आएको छ। बिरामीले ओछ्यानमा इन्तु न चिन्तु भएर थलिएका युवाको घाउमै किराले सकसक गर्दाको दर्दनाक अवस्थाले कसलाई पो नपोल्ला र। युवाको दर्दनाक अवस्थाका कारण सत्यदेवी साँच्चीकै देवीका रूपमा प्रस्तुत हुन पुगिन्। उपचार नपाएर पीडामा थलिएका युवाको घाउमा मलहम लगाउने साहस सत्यदेवीको जीवनमा त्यसै आएको होइन। जे पर्ला पर्ला उपचार गराएरै छाड्छु भन्ने आँट बोकेर राउटेसँग घुलमिल हुँदै जाँदा राउटेले पनि आफ्नै भान्जी सरह विश्वास गर्न पुगेको हो। त्यसपछि जडीबुटीको प्रयोग गर्ने राउटे समुदाय अहिले स्वास्थ्यकर्मीबाट उपचार गराउने र स्वास्थ्य संस्थामा जान थालेका छन्। जीवनमा सबै थोक गुमाए पनि आशा नगुमाउनु भन्ने सन्देश दिँदै अघि बढेकी सत्यदेवीको मेहनत सार्थकतामा परिणत भएको छ। बाँदरको शिकार तथा जंगली फलफूलले जीवन निर्वाह गर्न कठिनाई भएपछि काठका भाँडाकुँडा बनाएर अन्नसँग साँड्न थालेको झण्डै एक शताब्दी भएको तथ्यले देखाएको छ। कुनै दिन पैसा छोए पाप लाग्छ भन्ने राउटे समुदाय आजभोलि पैसासँग सामग्री साँड्न उद्धत छ। सामुदायिक वनमा रुख सजिलै काट्न नपाउनु तथा विभिन्न संघ संस्थाको प्रभाव राउटे समुदायमा बढ्नाले बिस्तारै परनिर्भर बन्दै गएको अवस्था छ। सरकारले प्रदान गर्ने भत्ताको आश र अन्य संघ संस्थाको सहयोगको अपेक्षा गर्ने परम्परा स्थापित हुँदै गएको छ। आफ्नो खुट्टाको साइज र जुत्ता चप्पलको साइजमा खासै सचेत नभएका राउटेको पछिल्लो पुस्ताले जुत्ता चप्पल लाउन थालेको छ। खैनी र चुरोटको अम्मली राउटे अचेल मदिरामा फँसेको देखिन्छ। अरूबाट पाएको सहयोगलाई राउटेले मदिरा पिउनमा खर्च गरेको पाइन्छ। अत्याधिक रक्सी सेवनले राउटेको दिनचर्या नै संकटमा फँसेको देखिन्छ। बिरलै सरसफाई गर्ने राउटे ढुङ्गाले शरीरको मैलो घोटेर फाल्थे। अरूको त्यसै मागेर नखाने जाति भनेर चिनिने राउटे आजभोलि सबैभन्दा धेरै माग्न थाल्नुको कारण खोजिरहेकी छिन् सत्यदेवी अधिकारी। स्थायी बसोबास, लेखपढ र खेतीपातीलाई दुश्मन ठान्ने राउटे समुदाय आफूलाई वनकै राजा भन्न रुचाउने गर्छन्। तर संस्कृति र जीवनशैली फेरिँदै गएको प्रति सत्यदेवी खुसी भए पनि संस्कृति हराउने हो कि भन्नेमा भने चिन्तित भएकी छिन्।
कल्याल, राजकोटी र राजवंशी ठकुरी हौं भन्ने राउटे समुदाय आफ्नो परम्परागत पेशा र जीवनशैलीबाट विस्थापित बन्दै परनिर्भरतातिर जानु दुखद कुरा हो। दैनिक व्यवहार, रहनसहन र कला संस्कृति परिवर्तन हुँदैछ। पशुपालन गर्दा राम्रो नहुने भन्दै तिरस्कार गर्ने राउटे समुदाय वन जंगल विनाशका कारण गुना र बाँदर पाइन छाडेपछि अहिले बाख्रा र कुखुरा पाल्न थालेको राउटे मुखिया सूर्यनारायण साई बताउँछन्। गैर सरकारी संस्थाले नै परनिर्भरतातिर धकेलेको आरोप सत्यदेवीको छ। गैर सरकारी संस्थाका प्रतिनिधिले राउटेसँग हेलमेल बढाउन मद्यपान र धुम्रपानको लतमा पुर्याएको बताउँछिन्। आजभोलि रक्सी नभई नहुने अवस्थामा पुग्न लागेको राउटे समुदायका युवा वीरबहादुर शाही बताउँछन्। खसी र चामल पाएमा हुरुक्क हुने र अरूले दिएको खानेकुरालाई उपहार ठान्ने यो समुदाय पछिल्लो पटक मद्यपान, धुम्रपानको कुलतमा फस्दै मात्रै गएको छैन, बोल्ने खाम्ची भाषा, संस्कृति, जीविकोपार्जन गर्न सिप हराउँदै गएको छ। वर्षेनी जनसंख्या घट्दो क्रममा रहनु, मृत्युदर उच्च तथा कुपोषणको समस्या राउटे समुदायमा अधिक रहेको छ। बाह्य समुदायबाट हिंसा तथा यौन हिंसाको चपेटामा पर्नु, सामाजिक सुरक्षा भत्ताको दुरुपयोग बढ्नु, दाताले मन लाग्दै आफू खुसी राहत सामग्री वितरण गर्नु जस्ता कारण राउटे समुदायको सुरक्षामा चुनौती थपिएको छ। दक्षिण एसियाका अन्तिम घुमन्ती जाति राउटे नेपाल र नेपालीका लागि खजाना भए पनि बढ्दो आधुनिकीकरणले गर्दा राउटेको जीवन, दर्शन, संस्कृति र सभ्यता डुब्नै लागेको भन्दै यसलाई बचाउने अभियानमा लागेको सत्यदेवी बताउनुहुन्छ। 2075 सालमा 149 संख्या रहेको राउटेको असोज 2 गते 22 वर्षीय राउटे बिर्खबहादुर साईको मृत्युसँगै जनसंख्या घट्न पुग्यो। विक्रम सम्वत 2079 सालको जनगणना अनुसार 46 घरधुरी र 143 संख्या रहेकोमा 15 माघ 2081 सम्म आइपुग्दा घटेर 135 मा सीमित रहेको छ। किन जनसंख्या घटिरहेको छ यसबारे भने गहन अध्ययन गरेर यसको संरक्षण गर्न जरुरी छ।
सत्यदेवी खड्का, राउटेकी भान्जी। राउटेको उत्थानको लागि 2062 सालदेखि अहिलेसम्मका सङ्घर्ष सम्झिने हो भने त यो एउटा कहानी नै हुन्छ, राम कहानी नै छ। 2062 सालमा त्यो राउटेको अवस्था देखेर, ती राउटेहरूको कहाली लाग्दो अवस्था देखेर सुत्केरी हुँदा पातमा उसका सुरा पातमा सुत्केरी बनाएको बच्चालाई देखेदेखि अहिलेसम्मको सङ्घर्षमा कति उतार चढाव भए, कति भए गनेर साध्य छैन। अब राउटेका पोलिएका बच्चा बच्ची, जिउमा किरा परेका, 1.5 किलो किरा परेका बच्चा बच्चीलाई हस्पिटल ल्याउनेदेखि लिएर उनीहरूलाई जुत्ता लाउन सिकाउनेदेखि लिएर उनीहरूलाई राउटेका लुग्ने मान्छेहरूलाई कन्दनी लाउनेदेखि लिएर महिलाहरूलाई लुगा लाउने बनाउन, जुम्रा मार्न, कपाल नुहाइदिन, लुगा धोइदिन, यस्ता कुराहरू गर्दै गर्दै आउँदाखेरि धेरै धेरै दुःख भयो। दुःखलाई त के दुःख मान्ने, म सामाजिक अभियन्ता हुँ, म समाजसेवा गर्न जान्छु भनेर जाँदाखेरि दुःख मान्नुहुन्न। तर कस्ता दुःख भने अपमानका दुःख के हाम्रो सामाजिक व्यक्तित्वहरूबाट अथवा आफ्नै परिवारबाट यस्ता फोडीहरूसँग यसले सेवा गर्न गए होइन कि अनैतिक सम्बन्ध गर्न गएको हो भन्ने जस्ता कुरा सम्झिँदाखेरि अहिले कस्तो हुन्छ भने 100 जति बिच्छीले टोके जस्तो जिउ झम्किएर आउँछ। मलाई आशा लागेको यस्ता लोपनु जाति, जुन जाति अहिले पनि जङ्गली एउटा मानव भए पनि मानवको रूपमा स्थापित हुन नसक्ने अवस्थामा बाध्यताले भएको बेला स्थापित गरिदिया भए सरकारले, र सरकारले गरिदिया भए भने अनिवार्य गर्नै पर्छ। यदि मानवलाई मानव बनाउन चाहन्छ भने सरकारले स्थापित गरिदिनुपर्छ भन्ने मेरो ठुलो अपेक्षा छ।